जे थाहा छ त्यही गर्ने हो नि सर। हामीलाई थाहा नभएको कुरा खुलेर भनेको त अनावश्यक स्वार्थको प्रचार भएन सर। त्यो कुरा त
हो, स्वार्थको प्रचार त नगरौँ सर।
त्यो गर्नु भएन नि। हामीले त्यो पो भनेको कि हामीले आफ्नो यत्रो चाहिँ एउटा सचेत नागरिकको हिसाबले हामीले गर्नुपर्ने अगुवा अथवा लिडर माथि बसेका छौँ, अलिकति अरूभन्दा हामी लिडरै एक किसिमले भनेको दिपेन्द्र सर पछाडिको त हामी मध्ये नै भयौँ। भनेपछि हामीले बोलेको चिजले अर्कोको डिसिजनमा फरक पर्छ भन्ने कुरालाई चाहिँ कि स्योर नभएको हुनु पऱ्यो हामीसित। ल यो म उठाइदिन्छु दिपेन्द्र सर जस्तो, ल यो किन ल म यसो गर्दैछु भन्ने कुरो उहाँले भन्न सुहायो। तपाईँ हामी मध्येको चाहिँ एउटा केही गर्न नसक्नेले चाहिँ आएर चाहिँ आफ्नो एउटा जाब 10 किता 20 किता 50 किता अथवा 500 किता स्क्रिप्टको लागि भन्नु भनेको त्यति धेरै ऊ हुनु हुँदैन क्या सर। हामीले अब यत्रो बजारमा काम गर्न सेयर बजार लाग्ने भनेको त ठुलो मुटु ठुलो चिजैको साथ आउँछौँ नि त। हामी केही चिजहरू हामीलाई फाइदामा मात्रै हुन्छ भन्ने कुरा मात्र जानु हुँदैन, त्यस्ता कुराहरूलाई हामीले एप्रिसिएट गर्नु हुँदैन भन्ने मात्रै उहाँ साथीहरूको अघि हाम्रो सबैको त्यही नै हो। बाँकी उहाँलाई चाहिँ नफालिकन चाहिँ त्यसलाई केही मतलब हामीले अर्को तरिकाले यही किसिमले डिस्कसनमा ल्याउन सकिन्थ्यो, ल्याइएन भन्ने चाहिँ कुरा त्यो एउटा कुरा रह्यो। तर गलत त उहाँले गलत बोल्नु भएको हो कि।
ठिकै हो सर।
ए फाइनेन्स किन्नै हुँदैन भन्ने ग्रुप पनि सञ्चालन गरेर बसेका छन् साथी हो। अर्कोतिर हामी त यसैमा देखेका छौँ, यसैमा आइरहेछौँ फाइनेन्समै। सबै छन् नि फरक फरक धारणा।
हामी सबै डिसिप्लिनमा छौँ।
साथीहरू, म यति भन्न चाहन्छु।
डिसिप्लिनमा रहेर हामी सबैले गफ गर्न मिल्छ मात्रै होइन, यो छलफलै गर्न नपाउने, गर्नै नमिल्ने भन्ने चाहिँ हुँदैन। साथीभाइहरू बोल्न, कुरा गर्न, विषयवस्तुहरूमा अलिकति चाहिँ भनौँ न ज्ञान नलेज सेयर गर्न मिल्छ है। र अब पार्टिकुलर स्क्रिप्ट वाइज ल मैले यति किनेको थिएँ, यति बनाइदियो, यति झार्दियो, यो गरिदियो, उस्तो गरिदियो, यो यति टार्गेट भन्थ्यो, यस्तो भन्थ्यो, यस्तो गर्थ्यो भन्ने कुराहरूमा चाहिँ हामी डिसिप्लिनमा रहौँ। अरू विषयहरूमा त छलफल गर्न हुन्छ साथी हो। अनि आज त मार्केटले त एक घन्टाको भोल्युम 10 अरब हाने हिसाबले त 35 अरब पुर्याउँछ क्या हो।
आजको राम्रो छ सर, आज बढी आउने भयो, आज भोल्युम पनि बढी आउने भयो।
30 अरबसम्म कट्न सक्छ 30 अरब जस्तो लाग्छ मलाई है।
ब्याङ्कले पनि वेटेज लियो आज, ब्याङ्ककोलाई पनि लियो वेटेज, भनेपछि त्यो वेटेजले गर्दा आज भोल्युम पनि बढी आउने भयो। अनि बजार पनि सायद अब माथि नै बस्ने जस्तो सिम्टम चाहिँ देखायो, किनभने ब्याङ्कतिरको वेटेज बढ्या भएर कि अरू हाम्रो त त्यो सेक्टर राम्रो छँदैछ, त्यसमा ब्याङ्कले पनि वेटेज दिइदिएपछि त यस आजको बजार त लगभग 3000 माथि बस्छ भन्ने जस्तो देखियो प्रारम्भिक सिनारियो हेर्दाखेरि।
त्यही त, बजार एकदम राम्रो छ साथीहरू, एकदम राम्रोसँग ट्रेडिङ गरौँ, इन्भेस्ट गरौँ, अनावश्यक कुराको हल्ला पछि पनि नलागौँ, आफ्नो स्ट्राटेजी बनाऊँ। एकदम राम्रो छ है साथीहरू बजार। ल।
कहिलेकाहीँ यो स्थिति चाहिँ झऱ्यो भन्दाखेरि किन्ने अपर्च्युनिटी हुँदो रहेछ कि।
जुन कुरा अहिले हाम्रो राजा सरले भन्नुभयो नि, आज राम्रो देखिँदैछ, सायद आज 3000 माथि बस्छ कि भन्ने कुरा। अब यही कुरालाई चाहिँ राजा सरले होइन आज त खत्रै देखिया छ, 3000 माथि स्योर बस्छ भनिदिनु भने चाहिँ त्यो चाहिँ रङ हो कि। मैले त्यही चाहिँ बुझाउनु खोजेको हो कि यहाँनिर।
तल जीवन्तता दिनुहोस् है यसलाई चाहिँ। एकदम सुनसान बोल्दै नलिएर आज साह्रै सुनसान भएको फिल भइरहेछ। अलिकति जीवन्तता मोडरेटर साथीहरूले दिने प्रयास गर्नु।
यस्तो छ कि सर, आज यो देख्नु भएको छ, हजुरले पनि देख्नु भएको छ होला, एकदमै धेरै टार्गेट गरिरहेको छ कि यो रुमलाई। त्यही भएर कति कुराहरू अलिकति कम कन्ट्रोल अलिकति केही उ गर्न खोजेको चाहिँ हो जस्तो लाग्छ। दिपेन सर नि त्यही भएर अलिकति कम आइरहनु भएको हो कि जस्तो फिल भएको छ हामीलाई नै।
हो सुजित सर, एकदमै तपाईँले सही गर्नुभयो। यहाँ अलिकति हाम्रो यो के भन्छ यसलाई टार्गेट गरिरहेको छ क्या यिनीहरूले, यो राम्रै कुरा हो।
तपाईँहरूको यस्तो कुराहरूले त फाइनेन्स नै घट्छ नि।
एउटा पनि फाइनेन्स गर्दैन साथीहरू, तपाईँहरू ढुक्क भएर बस्नु। अर्को हप्तासम्म हेर्नुहुन्छ 1000 माथि नै हुन्छ सबै फाइनेन्स,
होला न।
सरको
1000 माथि हुन्छ।
किन यति डराउनु भयो भने के त्यो त्यसरी त्यति कुरैमा फाइनेन्स घट्छ र सर? फाइनेन्स कत्रो बेस बनाएर यसरी आएको छ फाइनेन्स आज यो 1800देखि बेस बन्दै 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 आएको फाइनेन्स आज हामीले हेर्दाखेरि फाइनेन्स आज बढी आएको देखायो हो कि तपाईँहरूले। यो म त तपाईँको अघि अस्ति भने मेरो एनएफएस 270देखि मैले उठाउँदै बसेको छु। अरू साथीहरूले माथि गएको स्क्रिप्ट हेर्दा नि म तलको छोडेको स्क्रिप्ट उठाएर बसिरहेको छु। मेरो एसएफसिएल मैले लगभग चाहिँ 400 भन्दा पनि तल, अझ 300 हाराहारीबाट उठाउँदै उठाउँदै बसिरहेको छु। अघि मैले एउटा साथीलाई मल्टिपर्पजको कुरा गरेँ, यदि बेस छ र त्यो प्राइस कम्पेरिजनमा तल छ भने दिपेन्द्र सरले उठाउनु भएको स्क्रिप्ट त सेक्टर गइहाल्छ। त्योभन्दा तलको स्क्रिप्ट हामी समाउँदै बस्दाखेरि पनि त आखिर सेक्टर र नेप्से सबैले एकअर्कालाई तान्दै लाने हो नि त। भनेको त्यसरी जान्छ कि बजार, बजारको बेस सहितको जान्छ कि।
फाइनेन्सको बेस आज बनाएको छैन क्या, धेरै अगाडिदेखि। र अनि यो दिपेन सरले मात्रै हेर्नु भएको होइन कि यो सेक्टरको लो क्याप हामी जस्ता अरूले पनि धेरैले हेरेको छ कि जस्तै डेभलपमेन्ट ब्याङ्कमा होला, हाइड्रोमा होला, सबैको लो क्यापहरूको र अलिकति राम्रो स्ट्रेन्थ भएको त्यसको थोरै चिजहरू हेरेको अनि त्यसको अनुगमनको चाहिँ उहरू बिएफआई सेक्टरहरूलाई चाहिँ राष्ट्रिय ब्याङ्कले चाहिँ अनुगमन गर्नेहरूदेखि लिएर हरेक कुराले बेस्ट सेक्टर भनेर फाइनेन्सलाई आइडेन्टिफाई गरेको छ कि धेरै मान्छेले। अहिले हेर्दा देखिने मान्छे हामी कति छौँ यो अर्कै कुरा हो, भित्रभित्र बसेर चाहिँ यो सेक्टरलाई चाहिँ उ गर्ने मान्छे धेरै छन् सर। त्यही भएर यसलाई ढुक्क हुनुहोस् कि फाइनेन्सलाई यतिले मात्रै हुर्र आज चाहिँ उठाएको हिसाबले मात्रै उठाएको छ भन्ने ठान्नु चाहिँ त्यो होइन सर। यसको बेस छ, यसको बेस छ क्या, फाइनेन्स सेक्टरको बेस छ, डेभलपमेन्ट ब्याङ्कको बेस छ। यसपालिको बुलको नेचरै त्यसरी आएको छ कि मास सेन्टिमेन्ट लो क्यापमा गएको छ र सेक्टर चाहिँ अलिकति सानो सेक्टर छ, थोरै स्क्रिप्ट भएको सेक्टर छ। त्यसले गर्दा हाइड्रोको धेरै स्क्रिप्टहरू छ त्यहाँ, लो क्याप हुँदा हुँदै पनि त्यहाँ धेरै कन्फ्युजन छ त्यो सिलेक्सनलाई। माइक्रो फाइनेन्सको पनि त्यस्तै धेरै स्क्रिप्ट भइसकेको छ, त्यहाँ सिलेक्सनमा गाह्रो छ र प्राइस पनि माथि रेन्जमा छ। यो सबै हिसाबले बेस्ट छ सर फाइनेन्स, त्यही कारणले हो यसको फन्डामेन्टल अथवा यही कुरा हो कि डिमान्ड एन्ड सप्लाईको फन्डामेन्टललाई पुरै राम्रोसित सम्बोधन गरेको सेक्टर छ क्या यो। त्यसले गर्दा हो हजुरहरू यस्तो सानो कुरामा यसो उसो भन्दैमा अथवा डुबिहाल्छ अथवा मैले बोल्यो भने मात्रै बढ्छ भन्ने कुरा यो हामीले लागेको भ्रम मात्रै हो कि।
थोरै थोरै साथीहरू आत्तिसकेका छ। जसले आत्तिएको छ आत्तिन दिनु, फाल्न दिनु, फालोस्, अनि बल्ल 1000 माथि पुगेपछि पस्ताउनु हुन्छ भने।
होइन, फाल्नेलाई फाल्न दिउँ होइन। फाइनेन्समा त्यसै त्यत्तिकै बढेको होइन। फाइनेन्समा ट्रान्ज्याक्सन र रुपी भ्यालु कसरी पेनिट्रेट भएको छ भन्ने कुरा साथीहरूले हेर्नुहोस्। आत्तिने प्रफिट बुक गर्नेलाई दिनुहोस् होइन। अब हामी कन्फिडेन्ट छ भने हामी बसौँ, त्यो डाउटै छैन। फाइनेन्समा त कुनै डाउटै छैन नि।
त अर्को अर्को हप्तासम्म त्यस्तै सेन्टिमेन्टहरू देखाइरहेछ, अर्को हप्तासम्म 1000 माथि नै हुन्छ सबै फाइनेन्सहरू जस्तो लाग्छ मलाई है साथीहरू। यति कुरा याद राख्नु, किता बचाउनुहोस्।
सबैभन्दा सस्तो फाइनेन्समा चाहिँ धेरै बायरहरू आएर बसिदिनु भएछ है, ठुलो कित्ता बायर।
त्यसमा डाउटै छैन। दिपेन सरले भन्नुभएको त्यो बिना आधारको भन्नु नै भएको छैन कि। यसको मैले अघि बेसको कुरा गरेँ नि, सबै किसिमले सेक्टर किन छानिन्छ भन्ने कुरादेखि लिएर यसको फेरि 18 अकुमुलेसन गर्ने तपाईँले अरूहरू पनि गरेर एक वर्ष अगाडिदेखि होल्डिङहरू हेर्नुभयो भने कति फाइनेन्समा तपाईँ दङ पर्नु हुनेवाला छ कि एक किता नहल्लाइकन लिएर बसेकाहरू फाइनेन्स, मैले नाम चाहिँ लिँदिनँ, कतिहरू छन् कि। अब दिपेन सरले लिनुभएको आज 11-12 लाख किताहरू आज लिनुभएको छ र कति अगाडिदेखि लिएर त्यो उसमा चाहिँ बसेर तयारी गर्नुभएको छ यसो कुनै पनि स्क्रिप्टहरूमा। अरू पनि तपाईँले त्यस्तै धेरै भेट्नुहुन्छ अरू सेक्टरको पनि, त्यो हेर्न हामीले हेऱ्यौँ भने ठ्याक्कै थाहा पाउँछौँ कि अनि कहाँनिर के चिजलाई कसरी लिइरहेको छ भनेर बेस त बन्छ नि जे चिजको पनि। त्यही भएर फाइनेन्सको त्यो चामले नै उहाँहरूले गर्नुभएको हो, नत्र सक्दै नसक्ने सेक्टर त उहाँहरूले र स्क्रिप्टलाई त समाएर बस्नु हुँदैन नि त। त्यो गर्नलाई पनि केही आधार त चाहियो नि केही चिजको, त्यो आधार बनाउनु भएको छ। त्यही भएर फाइनेन्सलाई हामीले त्यही आँखाले हेर्न सक्यौँ, अरू सेक्टरलाई अथवा काहीँ चिजलाई हेर्न सक्यौँ भने स्क्रिप्ट राम्रो सिलेक्सन गरिन्छ कि। अहिले न कि हामीले यहाँ एकजनाले भन्यो अथवा 2 दिनको लागि, 3 दिनको लागि, 5 दिनको लागि भनेर भन्ने र बोल्दैमा अथवा बोल्न एक त हामीले आफ्नो कुराहरू चाहिँ ठिक्क हिसाबले कहाँ के कति बोल्ने त त्यो पब्लिक प्लेटफर्ममा आएर त्यो मिलाउनै पर्छ। अब बाँकी डराउनु चाहिँ पर्दैन साथीहरू। त्यो डराउने भनेको यो आज हामी कुरै गरेनौँ भनेर यो घट्छ भन्ने कुरो अघि साथीको कुरालाई मात्रै मैले थोरै केही कुराहरू मैले बताउन खोजेँ मात्रै हो। त्यसले घट्दैन सर, त्यतिले केही हुँदैन।
यसो पनि आफू पनि बुझ्नुपर्ने नि साथीहरू। हिजो अस्ति नै हेर्नु न, फाइनेन्समा सबै फाइनेन्समा राम्रो एकुमुलेसन भएको छ। हिजो हेर्नु, अस्ति हेर्नु, हिजोको हेर्नु न, सबै फाइनेन्समा प्राय नयाँ नयाँ ब्रोकरबाट राम्रो एकुमुलेट भएको। आफू पनि दिमाग लगाउनु पर्ने, अरूको बोलाइको पछाडि किन लाग्ने बेकारमा, त्यति मात्र।
साथीहरू, एउटा कुरा राख्छु ल म, सुन्नु भएको छ?
फाइनेन्स सेक्सनमै आउने हो कि फाइनेन्सभन्दा बेस्ट अरू कुनै छैन। प्रफिटको हिसाबले हेर्नुहोस् त, फाइनेन्सले भन्दा कुनैले दिन सक्छ, कुनैले पनि दिन सक्दैन।
प्रोफिटको हिसाबले पनि कुनैले दिन सकिँदैन र यति कुरा बुझ्नु पर्यो, जब मार्केट 2900 3000मा घुमिरहेछ तब फाइनेन्स सबभन्दा हाई रहेछ। यसमा त रिस्क छँदै छैन, यति कुरा मात्र बुझ्नु पर्यो नि। अरूमा त रिस्क हुन्छ, ल घट्न थाल्यो भने त सबै घटिन्छ, यसमा त रिस्क छैन। ल माथि मानौ 3200मा मार्केट पुगेपछि ल अब घट्न थाल्यो, त्यही पनि त हाम्रो फाइनेन्सले त हाई लगाएकै हुन्छ। त्यही भएर यति कुरा बुझ्नु पर्यो, यसमा रिस्क छैन र प्रोफिट धेरै छ। यति मात्र याद गरेर किता जोगाउनु पर्यो, नत्र जसले फालेछ फाल्न दिनुहोस्।
यस्तो छ है साथीहरू, कस्तो छ भने अब ट्रेडिङ our हो, हाम्रो फाइनेन्स टप 10बाट हट्दै पनि छ, यसमा पनि ध्यान दिनु पऱ्यो होइन। अब अलिअलि कोड अफ कन्डक्टहरू पनि हेर्नु पऱ्यो हामीले। यसमा मलाई के लाग्छ भने मेरो आफ्नो विचार हो यो। अब हामी मोडमा धेरै छौँ होइन, अब मुख्यतः फेरि दिपेन्द्र सरकै निर्णय हो यो, हाम्रो फाइनेन्स आर्मी हो, हामी अनुशासनमा छौँ। इभन मैले बोलेको कुरा नै भ्यालिड नहुनसक्छ दिपेन्द्र सरले बोल्नुभयो भने क्या, त्यसमा म आफू चाहिँ एकदम कन्भिन्स छु, म रिसाउँदिनँ त्यसो भयो भने पनि। बोल्ने कुरामा अलिकति चाहिँ हामीले चाहिँ अब बाहिर सेलभन्दा चाहिँ नभनौँ होइन, बाहिर सेल अरू बाँकी त फेरि ओपनली डिस्कसन गरौँ, त्यो गर्दै नगरौँ भन्ने चाहिँ अलिकति नमिल्न सक्छ फाइनेन्सको बारेमा है, विशेष गरी। यो फाइनेन्स त्यो फाइनेन्स पनि नभनौँ, अब केही पर्टिकुलर स्टकहरू छन्, दिपेन्द्र सर पनि चेन्ज गरेर आउनुहुन्छ अब, र दिपेन्द्र सर सँगै हामी पनि अगाडि बढ्ने हो। आफैमा धेरै बाज्ने भन्दा नि अलिकति मैले के लागेको छ भने अब हामी सकिन्छ भने अलिकति तथ्याङ्कहरू पनि हेरौँ न, आजको के छ सिनारियो होइन, अब फ्लोर सिटहरू के भइरहेछ, भोल्युमहरू के भइरहेछ भनेर के के देखिन्छ लाइभमा होइन, र हाम्रो फाइनेन्सलाई कसरी सपोर्ट गरिरहेछ वा कसरी बिगारे नै हुनसक्छ त्यसलाई पनि डिस्कसन गरौँ न। यसलाई हामी अलिअलि बाई सेल त अलिअलि त काहीँ न काहीँ भन्नै पर्छ साथीहरू होइन, नभए त कसरी जाने त अगाडि भन्ने कुरा हो। तर त्यसलाई इन्डाइरेक्टली गर्नुपर्छ, हिजोकै डिस्कसनलाई लिएर फेरि साह्रै प्यानिक हुनुपर्ने, फियरफुल हुनुपर्ने छैन। अरू अरू सेक्टरको साथीहरूले फाइनेन्स केही समय नबढोस् भनेर त्यस्तो पनि भन्छन् क्या, अब त्यो स्वाभाविक हो। भोलि कुनै सेबोनले त्यस्तो नीति नियम ल्याएछ स्पष्ट भने हामी त्यसलाई मान्छौँ, हामी आफू नेपाली नागरिक भएको हिसाबले। अहिले त्यति धेरै फियरफुल हुँदैन, अहिले हामी मार्केटमै जाउँ है ल। र अलिअलि बरु साथीहरूले, म पनि अफिसियल काममा छु, कहिलेकाहीँ म नि हेल्प गरौँला होइन। यसो तथ्याङ्क पनि हेर्नु न, जो जो अलि ओपन हुनुहुन्छ, अफिसमा त्यति धेरै काम हुँदैन, उहाँहरूले हामीलाई पनि अलिकति सहयोग हुन्छ है यो जस्तो लाग्छ म जस्ता साथीहरूलाई र नयाँलाई पनि त्यो कुरा चाहिँ गर्न पाइन्छ जस्तो लाग्छ। ल ठिकै छ, मार्केट राम्रो छ। इभन म त अब एक दिन सर्किटले माइनसै गर्छ भने नडराउने, किन धेरै खाइसकेका छौँ होइन, धेरै भइसकेको छ, होल्ड गर्ने हो, सकिन्छ थप्ने हो क्या। मेरो आफ्नो विचार हो यो, एकदमै नितान्त व्यक्तिगत विचार हो। Thank you साथीहरू।